फाइल यो खोल्ने ऊ खोल्ने भन्ने कुरो हुँदैन। यो एकदमै यो नेपाली समाजमा बिग्रिएको कुरो के भने फाइल भनेको जतिखेर पनि जसको पनि खोल्नुपर्छ, जतिखेर पनि जसको पनि गलत गर्ने बित्तिकै फाइल खोल्नुपर्छ। यो यसले खोल्ने उसले नखोल्ने यस्तो पनि काहीँ हुन्छ? यो अख्तियारलाई म भन्छु, यस्तै अख्तियार हो भने यो अख्तियार अस्ति जलाइदिनु पर्थ्यो, कामै थिएन अस्ति अख्तियारको। अबको सरकारले दिने भनेको एक्सन हो, कुरा गफ र उखान टुक्का होइन, भाषण अनि के छ भने विद्वेष अनि गाली गलौज होइन। अब एक्सन हेर्ने हो। बालेन शाहले जुन एक्सन गरिराख्नु भएको छ चाहिँ के छ भने त्यो ठिक छ र उहाँले कुराभन्दा काम चाहिँ देखाइराख्नु भएको छ नि।
के भन्नुहुन्छ?
सरकार जाने नै एक्सनमा हो, जनमत दिएर पठाएकै एक्सनका लागि हो, काम देखाउनका लागि हो होइन। यहाँ चाहिँ के छ भने नृत्य गर्नका लागि पठाएको होइन नि त नेपाली समाजले होइन। जनताले जुन चाहिँ के छ भने 2/3 मत दिएर पठाए त्यो चाहिँ कामै गर्न पठाएको हो, काम गरेर देखाऊ भनेर पठाएको हो, हामीलाई राहत देऊ भनेर पठाएको हो होइन, व्यतिथि विसङ्गति हटाऊ भनेर पठाएको हो। यो विभिन्न कारणले पठाएको हो नि त। अनि यहाँ चाहिँ जे भइरहेको छ उत्कर्षमा भइरहेको छ, अहिले क्लाइमेक्समा भइरहेछ, जे हुनुपर्ने हो त्यही नै भइरहेछ, समाजले खोजेकै भइरहेछ।
भनेको खुसी हुनुहुन्छ?
अब समाजले खोजेको कुरामा हामीले बेखुसी भएर हुन्छ त?
सडकमा यत्रो मान्छे आएछ, तपाईँ खुसी हुनुहुन्छ?
लालीगुराँसै खसेछ।
होइन, होइन, आन्दोलन त हुँदै गर्छ नि।
आन्दोलन देख्नु भएन सडकमा?
अब लगेर बालेन के चाहिँ गरेको छ त सरकारले? सरकारले लगेर चाहिँ लथार पथार गरेको छैन, लगेर चाहिँ कोर्रा लगाएको छैन होइन, केही गरेको छ त? भौतिक आक्रमण गरेको छैन।
जस्तो हिजोका दिनमा पनि त सरकारले म्यान्डेट काम गर भनेर दिएको थियो सरकारहरूलाई, तर सरकारले काम गर्न सकेनन्, चुके। तपाईँले भन्नुभयो हिजो के नृत्य गर्न दिएको थियो त्यसो भए?
हो, अब यस्तो उहाँले नृत्य त गर्नुभएको थिएन होला, त्यो चाल चाहिँ अलिक नृत्य जस्तै भएको थियो होला नि त, त्यो भएर त्यस्तै भएको थियो होला।
ए डान्स देखिन्थ्यो पहिला पहिला।
अब यहाँ अहिले चाहिँ केही अब यो अहिले हामीले बोलिहाल्न मिल्दैन, सङ्केत र छनक चाहिँ हामीले हेरौँ, सङ्केत र छनकले धेरै कुराहरू बताइरहेको छ नि त।
कस्तो कस्तो छनक दियो यो सरकारले?
सरकार खोइ अब व्यतिथि विसङ्गति विरुद्ध प्रहार भइरहेको छ, अब चाहिँ न्याय दिन खोजिरहेको छ जेनजीलाई पनि। अब के अरे 19 जना अघिल्लो दिनको पछिल्लो दिनको समेत गरेर 76 जनाको हिसाब किताब चाहिँ देखाउँदैछ नेपाली समाजलाई, देखाउने हो नि त हिसाब किताब त। अब 76 जनाको रगतको हिसाब किताब त देखाउनु पर्यो नि त होइन। खोज्छ नि त फेरि, आज नखोजेको समाजले भोलि खोज्छ, प्रश्न रहिरहन्छ साथीहरू। हेर्नु, प्रश्न त यो निराकरणको लागि भइरहेछ क्या।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे पछाडि अहिले जसरी एमाले वृत्तमा प्रतिशोधको राजनीति सरकार उत्रियो भनिरहँदा, हुन त अदालती प्रक्रिया अब अगाडि बढेको छ, तपाईँ एउटा कानुनको स्टुडेन्ट भएका कारणले सोधे, के हो यो? तपाईँको आँखाबाट के देख्नु भएको छ? कानुनको आँखाले के हो?
ओली पक्राउ पर्नु भनेको यो पक्राउ जो पनि पर्छ हेर्नु, अहिले ताल पऱ्यो भने गलत गर्नु भयो भने तपाईँ पनि पक्राउ पर्नुहुन्छ होइन। यहाँ चाहिँ के छ भने यो पक्राउ पर्ने यो नपर्ने भन्ने कुरा होइन। अब कोही प्रधानमन्त्री भयो होलान्, कोही मन्त्री भयो होलान्, मन्त्री प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि पक्राउ नपर्ने भन्ने कुरा होइन नि त। केपी शर्मा ओली व्यक्ति पक्राउ गरेको हो नि त, पूर्व प्रधानमन्त्री र मन्त्री प्रधानमन्त्रीलाई पक्राउ गरेको होइन नि त।
प्रतिशोध भयो भनिरहनु भएको छ उहाँहरूले।
अब प्रतिशोध त राजनीतिक भाषा हो नि त्यो जसले पनि भन्छ, मै पनि भन्छु, जो पनि भन्छ, तपाईँले पनि भन्नुहुन्छ होइन। सडकमा दलको अस्तित्व देखाउनु पर्यो नि त साथीहरू, दल पनि छ भन्ने देखाउनु पर्यो नि त, नत्र भने कहाँ गयो त दल, सकियो त फेरि।
ए अब अस्तित्व
त्यति त गर्नै पर्छ। भोलि हिजो त्यो दलमा मै पनि अध्यक्ष भएको भए मै पनि यतिको गराउँथेँ, त्यो गर्नै पर्छ, किनभने अस्तित्व देखाउनु पर्यो होइन, अस्तित्व देखाउनु पर्यो।
देखाउनु पर्ने दिन आयो।
अब आयो, अब यो देखाएन भने त यो निमिट्यान नभएर नि, जसरी मानिसको पुच्छर हरायो नि होइन, त्यसरी नै पार्टी नै हराउन सक्छ नि त। अनि कार्यकर्ता विचलित हुन सक्छन् होइन, यतातिर आइदिन सक्छन् होइन, यो हुन्छ नि त, रासपातिर आइदिन सक्छन्, बालेन बालेन भन्दै हिँड्न सक्छन्, हर्क हर्क भन्दै कुद्न सक्छन् होइन। समाज त्यही हो नि त, देखाउनु पर्यो नि त। अहिलेको समाजको चाहना नै त्यही हो, बिजनेस दिनु पर्यो नि त कार्यकर्तालाई पनि, कार्यकर्ता पनि बिजनेस दिनु पर्यो, फेरि कार्यकर्ता हराउँछन्।
24 गतेको घटनामा छानबिन भएन भनिरहेछन् क्या कार्की आयोगले। 24 गतेको घटना हेर्दै हेरेन,
ल ल
23 मात्रै हेऱ्यो,
23 गते मात्रै हेऱ्यो भनेर भनिराखेको।
कसरी छानबिन हुँदैन? मैले नै बहस गर्दै गर्दाखेरि 3 जना मान्छे 24 गतेका आगजनी गर्नेलाई छुट्याइदिएको छ, 10-12 जना मान्छे अहिले पनि जेल परेका छन्। झापै जिल्लाको कुरा मात्रैको कुरा हो यो, देशभरि खोजौँ त 700-800 जना मान्छेलाई मुद्दा चलिरहेको छ। जो जलाउन फ्रन्ट लाइनमा आयो नि, त्यो फ्रन्ट लाइनमा आउने मान्छेहरू अहिले पनि तपाईँको के मुद्दा चलिरहेको छ त। हिजो पनि मलाई केस आएको थियो, लो हेरिदिनु पर्यो यो केसको लागि भनेर भन्ने कुरा आइरहेको छ। भनिसकेपछि यो 24को घटनाको कारबाही राज्यले नगरेको होइन, यो भ्रम नछराउँ क्या साथीहरू। आजदेखि मैले यो भने कि 24को घटनाको पनि कारबाही चाहिँ भइरहेको छ, जो फ्रन्ट लाइनमा आए।
ए भनेको कारबाही भइरहेछ, प्रक्रिया अगाडि बढिसकेको छ।
अनि किन अदालतमा मुद्दा चलेर मान्छे जेल गइरहेको छ, कति कति छुटिरहेका छन् नि, जेलै गइरहेछ मान्छे।
अब प्रधानमन्त्री कार्यालय पृष्ठभूमिमा हाम्रो छ, तपाईँ अगाडि हुनुहुन्छ।
विगतका सरकारहरूले यसरी जसरी काम गर्नुपर्ने हो खादामाला लाउँदैमा 100 दिन बिताउँथे, तर अहिले एक्सनमा जसरी गइरहेछ। अर्कोतिर विपक्षी दलका नेता हर्क साम्पाङले कोठामा बोलाउँदा आउँदैन भनेर स्ट्याटस लेखिरहनु भएको छ, लाइभ आइरहनु भएको छ, के भन्नुहुन्छ?
अब त्यो भन्नेले भन्दै गर्छन्, त्यस्तै हो। अब बाहिरका हल्लाहरू होइन, त्यो हुँदै गर्छन्, त्यस्तै हो नि,
हामी आउँदैन कोठे बैठकमा भन्नुभएको छ।
त्यो उनीहरूको कुरा हो। यो कुरा
विपक्ष कस्तो पाउनु भएको छ अहिले
कुन विपक्षी?
विपक्षी दलहरू?
विपक्षी दल त हिजोका दललाई त म विपक्षी नै भन्दिनँ। हेर्नु, तपाईँ हामीले नेपाली समाजले विपक्षी नै मान्दैन, कुरा त उनीहरूको सुन्दै सुन्दैन है। विपक्षी भनेको तिनी हर्क साङपाङ हुन् होइन। अब तिनी पनि कसरी प्रस्तुत हुन्छन्, अब गिटार बजाउँदै आउँछन् कि होइन, संसदमा पनि गिटार बजाउने हुन् कि के गर्ने हुन् होइन, मैले त भनिरहेको थिएँ। अब जसरी भए पनि अब उनले प्रतिपक्षको रोल गर्लान्, यिनै कुराहरू हुन्। अब त्यही नै हो। अब अरू प्रतिपक्षी र प्रतिपक्षी त के हेर्नु, एमाले प्रतिपक्षी हेरेकै हो, काङ्ग्रेस प्रतिपक्षी हेरेकै हो है। अब हेर्ने भनेको नयाँलाई हो हामीले, सत्ता पक्ष पनि नयाँ, प्रतिपक्षी पनि नयाँ हेर्ने हो।
तर प्रचण्डजीले भन्नुभएको छ सहयोग गर्छु, यो गर्नु राम्रो हो, गर्नुहोस्, तर प्रतिशोध नगर्नुहोस्,
मुखले भनेर हुँदैन, कामले गर्नु पर्यो सहयोग। हत्कडी लगाउन अब हामीलाई पनि मेरो पनि छानबिन गरेर भन्नु पऱ्यो प्रचण्डले, त्यो बाहिर सहयोग गर्छु भनेर हुँदैन। यी भाषाहरू हामीले धेरै हेरिसक्यौँ, यी राजनीतिक भाषाहरू नि, यी छलछामका भाषाहरू, यी कुटनीतिक भाषाहरू, यी चाहिँ राजनीतिक चाहिँ के छ भने उसका भाषाहरू हामीले धेरै धेरै हेरिसक्यौँ। यस्ता भाषा अब बिक्दैनन्।
रोटी मात्रै सेकियो।
अब रोटी मात्रै सेक्यो, अब हेर्छ एक्सन हेर्छ। अहिले जुन एक्सन हामीले हेरिरहेका छौँ, अबको राज्यले अबको सरकारले दिने भनेको एक्सन हो। पुरा गफ र उखान टुक्का होइन, भाषण अनि के छ भने विद्वेष अनि गाली गलौज होइन, अब एक्सन हेर्ने हो। बालेन शाहले जुन एक्सन गरिराख्नु भएको छ चाहिँ के छ भने त्यो ठिक छ र उहाँले कुराभन्दा काम चाहिँ देखाइराख्नु भएको छ नि त। अब 30 मिनट भाषण गरेर प्रधानमन्त्रीको कुर्सीमा आएर बसिराख्नु भएको छ यहाँनिर। 30 मिनटको भाषणमा कोही मान्छे प्रधानमन्त्री हुन्छ? अब बालेन शाह हुनुभयो त, किन हुनुभयो भन्दाखेरि अब यस्ता भाषण चल्दैन, अब यही केटोले चाहिँ के गर्छ कि भनेर भन्ने हिसाबले ल्याएर यहाँ प्रधानमन्त्रीको कार्यालयमा चाहिँ नेपाली समाजले ल्याएर हालेको हो नि त।
तपाईँ त आफै चुनाव पनि लड्नुभयो नि त,
म पनि लडेकै हो
सोच्नु भएको थियो अब यो चुनाव लडेर यस्तो पनि हुन्छ भनेर?
होइन। सोच मैले त अब हिजो सङ्गठन विस्तार गरेर आउँदै गर्दाखेरि झापा 5कै उम्मेदवार हुँदै गर्दाखेरि, घन्टीकै उम्मेदवार हुँदै गर्दाखेरि केपी ओली लड्दै गरेको मैले चाहिँ के छ भने त्यो पुरै झलझल्ती देखेको थिएँ। केपी ओली ढल्दै गरेको, लड्दै गरेको होइन, बिचमा जेनजी आन्दोलन आएर अर्को आँधी आएर यो आँधीले कता पुर्यायो कता पुर्यायो, म पनि कहाँ पुगेँ, म पनि कहाँ पुगेँ कहाँ पुगेँ। म त अब केपी ओली 12 र 18 हजार ल्याउँदै गर्दाखेरि अब केपी ओली अब ढल्छन्, अब यसपालि चाहिँ म ढलाउँछु भनेर भन्ने हिसाबले लाग्दै गरेको मान्छे त्यो आँधी जेनजी आँधी आयो, आँधी आउँदै गर्दाखेरि मलाई पनि उडाएर लगिदियो। म पनि त्यसरी उडेको मान्छे हुँ होइन। तर यो परिवर्तन चाहिँ अवश्यम्भावी थियो, मैले त्यतिखेरदेखि नै भनिरहेको थिएँ परिवर्तन अवश्यम्भावी छ होइन। यो
सुदन गुरुङजीलाई के भन्नुहुन्छ, गृहमन्त्री जुन एकपछि अर्को यो सरप्राइज दिइरहनु भएको छ नि,
अब उहाँ नयाँ मान्छे आउनुभयो, सरप्राइज नयाँ आएपछि दिनुभयो, दिएकै ठिकै भयो त। अब कुम जोडेर हिँड्नु भएको थिएन चाहिँ हिजो का मन्त्री प्रधानमन्त्रीसँग कुम जोडेर हिँडेको भए यस्तो एक्सन हुँदैन थियो। यी कुम नजोडेका प्रधानमन्त्री पनि कुम नजोडेका हुन्, यथार्थ भन्नुपर्छ है। प्रधानमन्त्रीले पनि हेर्दै हुनुहुन्छ होला यहाँ होइन। प्रधानमन्त्री पनि कुनै पनि हिजोका राजनीतिक दल हिजोका नेतासँग कुम नजोडेका व्यक्ति, त्यस्तै गरेर यी जेनजी सुदन गुरुङ पनि कुम नजोडेका व्यक्ति हुन् क्या। कुम नजोडेको व्यक्तिले काम गर्छ क्या। तपाईँहरू पनि भएको भए त्यो केही हेर्नुहुन्न थियो है, लु यसलाई हाल्ने अब जेल भन्ने कुरा मात्रै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि धेरै कुम जोडेर हिँड्नु हुँदैन प्रतिपक्षीसँग, विपक्षीसँग, विपक्षी दलका व्यक्तिहरूसँग, किनभने भोलिका दिनमा उनीहरूकै विरुद्ध जानुपर्ने हुन्छ अनि जनतालाई डेलिभरी दिन सकिँदैन। डेलिभरी त यसले दियो नि त है। अहिलेको प्रधानमन्त्री अहिलेका गृहमन्त्रीले डेलिभरी चाहिँ दिएका छन्, आशा दिएका छन्, खोजेकै यही थियो नेपाली समाजले होइन।
अब अन्तिममा भनिदिनुहोस् कुन कुन फाइल खोल्नुपर्छ? विगतदेखि तपाईँ कालो कोट बोक्दै तपाईँले पनि धेरै फाइल बोक्नु भएको छ, कतिपय ओपन भएनन्, कति रिओपन गर्नु बाँकी छ, के भन्नुहुन्छ भन्नुहोस्।
फाइल यो खोल्ने ऊ खोल्ने भन्ने कुरो हुँदैन। यो एकदमै यो नेपाली समाजमा बिग्रिएको कुरो के भने फाइल भनेको जतिखेर पनि जसको पनि खोल्नुपर्छ, जतिखेर पनि जसको पनि गलत गर्ने बित्तिकै फाइल खोल्नुपर्छ। यो यसले खोल्ने उसले नखोल्ने यस्तो पनि काहीँ हुन्छ? यो अख्तियारलाई म भन्छु यस्तै अख्तियार हो भने यो अख्तियार अस्ति जलाइदिनु पर्थ्यो, कामै थिएन अख्तियारको होइन। फाइल त जतिखेर पनि खोल्नु पर्यो नि, जसको पनि खोल्नु पर्यो, अपराध गर्ने बित्तिकै खोल्नु पर्यो। आज मैले यहाँ कसैलाई कुटपिट गरेँ, हत्कडी लगाउनु पर्यो होइन, अरूलाई चाहिँ कारबाही हुने। अनि नेताहरूलाई चाहिँ फाइल खोल्नुपर्ने, फाइल नखोल्ने, प्रभाव दबाब हुने यस्तो पनि काहीँ हुन्छ? राज्य यो हो।
यो राज्यविहीनताको कुरा हो। फाइल होइन, फाइल खोल्ने नखोल्ने कुरा होइन, फाइल खोल्ने नखोल्ने भन्ने कुरा राज्यविहीनताको अवस्था हो।
प्रक्रिया होला, कानुन होला, अगाडि बढ्ला। तपाईँले भने जस्तो छडीमै फ्याट्टै खोलिहाल्छ नि त।
यो राज्य छैन भन्ने कुराले बुझौँ यो कुरा चाहिँ। किनभने फाइल खोल्ने बित्तिकै मुद्दा चलिहाल्ने होइन नि त। फाइल त सबैको खोल्नु पर्यो नि, फाइल स्वतः खोल्नु पर्यो क्या, आफसे आफ खोल्नु पर्यो, कसैको नियन्त्रण हुनु भएन।
हस्, धेरै धेरै धन्यवाद अधिवक्ताज्यू। हस्, thank you.
धन्यवाद, धन्यवाद।